छ। अब क्यामेरा ल्याएकै छैन। हामी चाहिँ आज मौसम जे जस्तो भए तापनि कन्याम र पाथिभरा घुम्नलाई जान आँट्दैछौँ। मम्मीलाई पनि सबै गएको देख्दाखेरि जान मन लागेको अवस्था हो। अब हाम्रो यात्रा चाहिँ अब गाडी पर्खेर बसिरहेको छौँ। भाउजू पनि रेडी भइसक्नु भएको छ। मौसम चाहिँ यस्तो अलिक खराब खराब छ, तर पनि हामीलाई कुनै सङ्कोच छैन। हाम्रो यात्रा सुरु हुन आँट्दैछ आजको यात्रा।
र सबैको यात्रा सफल होस्, राम्रो होस्, घाम लागोस्, दिउँसो उक्रियोस्, पानी नपरोस्।
आमा पनि रेडी भइसक्नु भएछ। हस्, धन्यवाद। ल, गाडी आयो अब हाम्रो। अब यो गाडीमा हाम्रो टोली अब अघि बढ्दैछ। लु चढौँ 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 न, लु आउनु न।
पहिला चक्का घुम्छ है भाइ, चक्का घुम्छ अनि गाडी जान्छ। अगाडि गर्नु, रिभर्स होइन, अगाडि गर्नु, चक्का घुम्यो, सरर गाडी जान्छ।
गए गए।
खरच न खूटे चोर
आजको दिन चाहिँ एकदम यो मौसमले गर्दाखेरि हामीलाई एकदम तनाव दिएको अवस्था।
दिन दिन बढ़त सवायो
अब हामी अहिले कन्याम आइपुग्यौँ, तर यो कन्याम हो भनेर चिन्ने अवस्था छैन। रबिन पनि यसरी मुसु मुसु हाँस्दै बस्दैछ। मामा पनि हुनुहुन्छ ऊ पर, तर एकदम डिस्प्याच मोडमा हुनुहुन्छ, किनभने अब आज घुम्न भनेर हिँडेको बल्ल बल्ल, तर मौसमले साथ नदिएपछि तनावको अवस्था छ।
वाइट हो।
यो चाहिँ हाँस पोखरी हो। यो ठाउँलाई चाहिँ हाँस पोखरी भन्छ। यहाँनिर ऊ हाँसहरू छ।
काली झोरा हाँस हो।
हाँस हो, हाँस हाँस हो, कालो हाँस, उपरको सेतो हाँस। यो पोखरीको नाम नै हाँस पोखरी हो नि त।
काम छुटेर मरिँदो रहेछ पाथीभरामा त, पोखेर लाउँदा त काम छुटेको थिएन, आज त नआएकै।
यता यता परतिर उहाँ
परतिर अरे, परतिर परै हुनुहुन्छ आमा।
राजा र राजाको बाबा यहाँ हिँड्दैछन्। अरू टोली पनि आउनु हुँदैछ। अब हामी हाँस पोखरीबाट उकालो लाग्दैछौँ। ल, हाम्रो टिम चाहिँ माताको दर्शनको लागि अगाडि बढिरहेको अवस्था छ अहिले। हिँड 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 हिँड। अघिसम्म चाहिँ पानी आइसकिगएको थियो। अहिले मौसमले केही हदसम्म हामीलाई साथ दिएको मान्नुपर्छ। पानी आउन खोज्यो नि आइहालेको छैन। यहाँ हाम्रो गाइने दाइले बाटामा बसेर पूर्वको गीत पनि गाइरहनु भएको छ। ल हिँड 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 हिँड।
साह्रै मिठो गीत गाउनुभयो। पहिरो लागेर वरपर केही नदेखिए तापनि पानी चाहिँ परेको छैन। त्यो हिसाबले यात्रा अहिले रमाइलो भइरहेको छ। लगभग यात्राको हामीले 75% लगभग पार गरिसकेको छौँ। अब यस हिँड्ने क्रममा तपाईँलाई लागेका दुई चार शब्दहरू राखिदिनु हुन अनुरोध गरेँ मैले।
जय पाथिभरा माता। अत्यन्तै रमणीय स्थान रहेछ यो।
हजुर
र कसो तपाईँहरूलाई पनि पारा मिल्यो भनेदेखि यहाँ एकदम आउनुहोस्, एकदमै राम्रो छ।
हजुर,
आज अब मौसम पनि एकदमै राम्रो छ, कुल छ, एकदमै वातावरण स्वच्छ वातावरण,
कुल छ, घाम नलागेको कारणले गर्दा हिँड्नलाई एकदम सहज छ।
अत्यन्त आनन्द छ, एकदमै राम्रो छ। हामी सबै परिवारहरू छौँ, आइरहेको छौँ। ल तपाईँहरू पनि आउनुहोस् है कुनै समयमा। जय पाथिभरा माता।
राजा, अहिले हामी कहाँ जाँदैछौँ? अनि तिमीले त शिरमा पाथिभराको फोटो उयो पनि लगाएको रहेछौ। अनि कस्तो अनुभव भइरहेछ अहिले? रमाइलो भइरहेछ? ल ठिक छ। अनि अहिले हाम्रो सम्पूर्ण टिम नै यहाँ उकालो हिँडिँदैछ। अहिले अब म यहाँ बाबालाई केही कुरा सोध्न गइरहेको छु। तपाईँलाई यो उकालो मन्दिर दर्शन गर्न गइरहँदा कस्तो अहिले अनुभव भइरहेको छ त?
होइन, यो जति अप्ठ्यारो बाटो भयो, जति उकालो भयो, त्यति पाप काटिन्छ भन्ने एउटा उहिलेदेखिको उयो प्रथा छ। त्यसले गर्दाखेरि मलाई त खुसी नै लागिरहेछ, राम्रै छ, रमाइलो लागिरहेछ।
ए रमाइलो भइरहेछ।
कुनै पनि यस्तो भोक तिर्खा भन्ने कुरो केही पनि छैन। मलाई एकदम जिउ क्या हल्का भइरहेछ र त्यसले गर्दा म एकदम खुसी छु।
हजुर, ए हस्, धन्यवाद। पाथिभरा मन्दिरको प्राङ्गणमा अहिले हामी उपस्थित भइसकेका छौँ सबैजना। र अब यहाँ हाम्रो पूजा सामग्रीहरू तयार पार्ने कार्यक्रम हुँदैछ। पूजा सामग्री तयार पारिसकेपछि हामी पूजा दर्शन गर्न गइरहेको छौँ, माताको दर्शन गर्न गइरहेको छौँ। प्रियम्बदे शरणम भजे। के छ तिम्रो प्रतिक्रिया? कस्तो अनुभव भइरहेछ? ए म रमाइलो भइरहेछ नि, हिँडेरै आइपुग्यो आज त, गलेनौ नि? ठिक छ, एकछिन है, ठिक छ, भयो भयो भयो, तपाईँको एउटा खिचिदिन्छु ल।
ए खै त झोलाहरू चाहिँ निकालिदिउ न दाजु, झोला ए झोला काटेर निकालिदिनु न एउटा।
भयो भयो
यो निकालिदिउ न।
भयो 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 भयो।
नलाउनु नि हौ, कस्तो देखिरहेछ मलाई, आँखा हेर्न सक्दिनँ हौ।
कस्तो दामी माता ब्याकग्राउन्डमा आयो त, भइगयो त। ठ्याक्कै आमाको टाउको मासतिर चाहिँ देवीको आयो, दामी आयो नि। बहिनी हात उँधो गर।
भाइ यता हेर्न प्लिज, ब्रबिम यता हेर्दैन, हात उँधो झारेर। एकछिन ल, म छुटेँ नि त। प्रवीण यता हेर्न भाइ। भयो होला सबैतिरको माताको, गणेशको र शिवजीको सबै दर्शन हामीले अहिले गरिसकेको छौँ। सबैजनाले दर्शन गरिसक्नु भएको छ। अब राम राम कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम। हरे राम हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे,
नाचेको हेर न, भाइ आइज।
हरे राम हरे राम हरे
राम राम हरे हरे, हरे कृष्ण हरे
हजुर।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
बनाउने कार्यक्रमहरू चल्दैछ। हामी अहिले फर्किने क्रममा छौँ माताको दर्शन गरिकन। अहिले हामी ओह्रालो लाग्दैछौँ। ल हिँडौँ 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 हिँडौँ, जम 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 जम।
यी सानो राजा।
भोटेको पनि कुन ठाउँमा छ यस्तो?
जम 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 जम।
पुरा मन्दिर बनायो ढुङ्गाको। पहिला हामी सानोमा यो ढुङ्गा लडाउने खेल्थ्यौँ गोलीले, अहिले चाहिँ
तपाईँ खुट्टाहरू दुखेको छैन होला नि?
अनि ठिकै छ, दुखेको छैन।
ओह्रालो हिँड्नलाई त ठिकै छ नि, उकालोलाई चाहिँ अलिक समस्या भएको हो,
ठिकै छ, ठिकै छ। उकालो पनि गएँ, अलिक ढाडले गर्दा ढाड पोल्छ नि त।
तर पनि राम्रै तरिकाले गइयो होइन, दर्शन पनि राम्रो भयो।
एकदम राम्रोसँग गयो, दर्शन राम्रो भयो, खुसी।
या हामी चाहिँ अरू बेला चाहिँ बिहान बिहानै आउँथ्यौँ 7 बजीतिर, अनि त्यसले गर्दा के हुन्थ्यो भने धेर भिड हुन्थेछ। आज सम्झिँदा चाहिँ आज चाहिँ ढिलो आइयो, ढिलो आएपछि आज एकदम खाली खुल्ला खुल्ला वातावरणमा दर्शन गरियो, यस रमाइलो भयो होइन।
त्यो भएर रमाइलो राम्रो रहेछ, रमाइलो गरियो, दर्शन गरियो भगवती माताको, पूजा गरियो।
क्यामेराम्यानहरू अब यहाँ दर्शन सकिएर हाँस पोखरी आइसकेपछि अन्तिम फोटो सेसनको तयारी भइरहेको छ। यो फोटो सेसन पछि अब हाम्रो चाहिँ यात्रा थकालीतिर अघि बढ्नेछ। खोइ प्रवीण, ए हाँस पोखरीको मनोरम दृश्य। KNYM आइपुग्यो। अहिले चाहिँ हामी मन्दिरबाट दर्शन गरेर आइवरी खानासाना खाइवरी यहाँ आइपुग्यौँ। दाइ अलिकति, दाइ एउटा यो खिचिदिइहाल्छु नि, अलिकति यसै गरिदिनु भए चाहिँ अनि तपाईँको पालो आइहाल्छ। अझै अलिकति थोरै ऊ पर क के चाहिँ छुट्यो कि। लु लु जाने भयो, गइहाल्नु दाजु, जाने हो। लु एउटा ग्रुप बसिहाल्छ नि त, उहाँहरूलाई पनि ढिलो हुन्छ। लु छिटो छिटो लु बसिहाल नि सबैजना, गइहालौँ न गइहालौँ न। फोटै हो। भयो।
यसलाई चाहिँ के गाउँ भन्छ?
यो कन्यामै हो यो सबै एरिया। यो चियाबारी चाहिँ यो पहिला त गभर्मेन्टकै हो, यो प्राइभेट सेक्टरलाई दिएको हो। अनि फ्याक्ट्री छ उतापट्टिको पाटामा। यही नै हो एरिया कन्याम भनेपछि अब के नभने जस्तो हुन्छ, तर अब हामीलाई चाहिँ खासै याद हुँदैन। अलि टाढाबाट आउने नयाँलाई त अब राम्रो चियाबारीले गर्दा अब अहिले चाहिँ हिउँदो भयो।
होइन, राम्रो छ, राम्रो। गएको पनि भएन, केही भएन।
ल यो अब कन्याममा हामी फोटो सेसन गरिहेरिकन हाम्रो गाडीमा हामी अघि बढ्दैछौँ। अब आजको हाम्रो यो चाहिँ यात्रा चाहिँ फाइनल भयो है त। आजको हाम्रो यात्रा यो सँगै यो सँगै हामी यहाँ फिकल आएसँगै आजको हाम्रो यात्रा सकियो। केही छ भन्नुपर्ने?
एकदम राम्रो भयो। बिहानदेखि एकदमै विन्डले हामीलाई धोका धोकाको जस्तो थियो, तर ठिकै छ, राम्रो पानी परेन, घाम पो लाग्यो माथि महाको कृपा भएको होला सायद।
हस्, धन्यवाद। जय माता दी।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। पितुमात स्वामी सखा हमारे, पितुमात स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ।